100मा यो सरकारलाई 75 अङ्क दिने। 75। बालेन शाहको 100 दिनको 100 बुँदाको कुरा गर्ने हो भने एक तिहाई काम यो सरकारले करिब करिब गरेको छ, एक तिहाई काम गरेको छ। 100 बुँदामा मैले अध्ययन गरेको छु। शिक्षामा सुधार भएको छ, स्वास्थ्यमा सुधारको लागि प्रक्रिया सुरु भएको छ, पूर्वाधारमा सुधारको लागि प्रक्रिया सुरु भएको छ र कृषिमा पनि केही कामहरू यो सरकारले गर्न थालेको छ। र हाम्रो देशमा शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा र प्रशासनिक क्षेत्रमा पनि यो सरकारले केही राम्रो काम सुरु गरेको छ, राम्रो काम सुरु गरेको छ। म भन्छु यो सरकारलाई हामीले साथ दिनुपर्छ, राष्ट्रिय सहमति कायम हुनुपर्छ, देशमा विकासको मोडल परिवर्तन हुनुपर्छ। अब त्यसै विकास हुँदैन। विकासको मोडल आजको दिनमा अहिलेको अवस्थामा देशमा प्रगति र उन्नति हुँदैन। आमूल परिवर्तन, राष्ट्रिय चेन्ज हुनुपर्छ विकासको मोडलमा। राष्ट्रिय सहमति आजको आवश्यकता हो। संविधान संशोधनमा राष्ट्रिय सहमति हुनैपर्छ र प्रत्यक्ष निर्वाचित कार्यकारी देशले खोजेको छ। स्वतन्त्र नागरिक अभियानको एजेन्डा हो। र स्थानीय तहमा आगामी निर्वाचनमा गैर दलीय उम्मेद्वार यो हाम्रो माग हो। अब गैर दलीय उम्मेद्वार चाहिन्छ स्थानीय तहमा, दलको प्रतिनिधिले काम गर्न सकेन। म देशभरि घुमेको छु, देशभरि स्थानीय सरकारको मैले समीक्षा गरेको छु। आगामी निर्वाचनमा गैर दलीय उम्मेद्वार चाहिन्छ चाहिँदैन? चाहिन्छ। अब गैर दलीय उम्मेद्वार स्थानीय तहमा देशभरि 753 सरकारमा गैर दलीय उम्मेद्वार, राष्ट्रिय सभाको संख्या घटाउँ, प्रतिनिधि सभाको संख्या घटाउँ, यो स्वतन्त्र नागरिक अभियानको माग हो। प्रदेशको संख्या घटाउँ, प्रदेशको सांसदको संख्या घटाउँ, मन्त्रीहरूको सांसदको संख्या घटाउँ। मुख्यमन्त्रीहरूको प्रभावकारिता देखिएको छैन, प्रदेश सरकारले राम्रोसँग काम गरेको छैन। संहिताको बारेमा हामीले व्यापक रूपमा बहस सुरु गरौँ। संहिता चाहिन्छ भने संहिता अधिकार सम्पन्न हुनु पर्यो। सुधारेको संहिता चाहियो, खोइ अधिकार, खोइ काम गर्न पाएको प्रदेश सरकारले। त्यसैले साथीहरू, स्वतन्त्र नागरिक अभियानको आजको यो अभियानले देशमा भ्रष्टाचारलाई कारवाही गर्न, सुशासनको लागि यो सरकारलाई सफल बनाउन हामी कम्मर कसेर लाग्छौँ। तपाईँ ढुक्क हुनुहोस्। पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु, नआत्तिनुहोस्। पानी रहँदैछ, पानी रहँदैछ, ढुक्क हुनुहोस्, तपाईँहरू कहीँ नजानुहोस्। हामीले कार्यक्रम सुरु गर्दा पानी आयो, यो शुभ सङ्केत हो। यस्तो देशमा अब काम हुँदैछ। बालेन शाह प्रधानमन्त्री बनेको दिन पनि पानी आएको थियो, 100 दिनको दिनमा पनि पानी आयो। त्यसैले विषयवस्तुमा हामी जान चाहन्छौँ। हामीले आज वृक्षारोपण गर्न चाहन्छौँ। म अब लामो कुरा बोल्न चाहन्न, म केही समयपछि आफ्नो कुरा राखौँला। जय जनता, जय सरकार, सरकार राम्रो काम गर।
कति अङ्क दिनुहुन्छ है, कति अङ्क सरकार?
100मा यो सरकारलाई 75 अङ्क दिने। 75, 75।
नागरिक अभियानका अध्यक्ष ऋषि धमलाजीले पिपललाई यहाँ माइतीघर मण्डलामा वृक्षारोपण गरेर क्यामेराका साथीहरू, पत्रकार साथीहरू त्यहाँ पिपललाई वृक्षारोपण गर्दै हुनुहुन्छ, फोटो खिच्नु होला। र हामी सँगै यो रोपेको पिपल हो। ल पिपललाई राष्ट्रिय रुख घोषणा गरौँ भन्ने अभियानमा छौँ। ल हस्।